साथीहरू नमस्कार। म आज तपाईहरुलाई कोरल ड्रमा यस्तो खालको पेन्सिल अथवा सिसा कलम भनौँ हैन, यो बनाउन सिकाउने छु। तपाईहरुलाई अहिलेसम्म मैले फोटोसपका र कोरल ड्रका केही भिडियोहरू बनाएर देखाइ पनि सकेको छु। तपाईहरुलाई कस्तो लाग्छ मैले बनाएका भिडियोहरू, कृपया लाइक सेयर एन्ड कमेन्ट गर्नुहोला। यदि मनपर्छ भने लाइक सेयर गर्नुहोला र अन्य साथीहरूलाई पनि बताउनुहोला। र यदि तपाईले यस च्यानललाई अझसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब पनि गरिदिनुहोला। यति भन्दै म चाहिँ आजको विषयवस्तुतर्फ लागेँ। आज हामी चाहिँ पेन्सिल बनाउनेछौँ। यसका लागि म यसलाई मिनिमाइज गरेर म कोरल ड्र ओपन गरेँ र कोरल ड्रमा हामीले के गर्नुपर्ने छ भन्दा पहिले हामीलाई एउटा रेक्टेङ्गलको आवश्यकता पर्ने हुन्छ। रेक्टेङ्गल लिएँ र म यहाँनिर रेक्टेङ्गल ड्र गरेँ है। रेक्टेङ्गल ड्र गरिसकेपछि यसमा तपाईलाई जुन कलरको पेन्सिल बनाउनु पर्ने छ त्यो कलर फिल गर्नुहोला। जस्तै हामीसँग यहाँनिर रेडको या ग्रिनको छ, म अहिलेलाई रेड नै बनाएँ है। सो त्यसको लागि चाहिँ म यहाँबाट रेड कलर फिल गरेँ र रेड कलर फिल गरिसकेपछि यसको आउटलाइनलाई हटाइदिनु होला राइट क्लिक गरेर है। यहाँ गएर हामी चाहिँ यो क्रसमा गएर इन्टुमा गएर राइट बटन क्लिक गर्नुभयो भने यसको आउटलाइन हटाउनेछ है अथवा हराउनेछ। यति गरिसकेपछि यसलाई क्लिक गर्नुहोला र यसलाई यहाँबाट कन्भर्ट टु कर्भ गर्नुहोला है। यसलाई कन्भर्ट टु कर्भ गर्न तपाईहरुले यो प्रपर्टिज बारमा रहेको कन्भर्ट टु कर्भ पनि गर्न सक्नुहुन्छ अथवा तपाईहरुले देख्न सक्नुहुन्छ त्यहाँ कन्ट्रोल प्लस क्यू लेखेको छ, कन्ट्रोल प्लस क्यू पनि गर्न सक्नुहुन्छ अथवा तपाईहरुले एरेन्जमा गएर कन्भर्ट टु कर्भ पनि गर्न सक्नुहुन्छ या त राइट क्लिक गरेर पनि कन्भर्ट टु कर्भ गर्न सक्नुहुन्छ है। तपाईहरुलाई जहाँबाट सजिलो लाग्छ, जसरी सजिलो लाग्छ त्यसरी गर्न सक्नुहुन्छ। ओके, हामीहरूलाई सजिलो भनेको यही प्रपर्टिज बारमा रहेको कन्भर्ट टु कर्भ गर्न सजिलो लाग्छ। अझ म यहाँबाट गएर कन्भर्ट टु कर्भ गरेँ है त। यति गरिसकेपछि तपाईहरु चाहिँ यहाँबाट सेप्स टुल लिनुहोला र म यो पार्टमा तपाईहरुले जुम गर्नुहोला। यो पार्टमा पर्टिकुलर यही पार्टमा नै जुम गर्नको लागि तपाईहरुले यहाँ जुम टुल देख्न सक्नुहुन्छ, जुममा क्लिक गर्नुहोस् र यसरी चाहिँ ड्र गर्नुहोस् है। ओके, त्यति गरेपछि हामी सेप टुल लिएँ, फेरि म क्लिक गरेँ र यहाँनिरको यो पार्टमा क्लिक गरेँ यो लाइनमा है, यो लाइनमा क्लिक गर्नुहोस् र तपाईहरु फेरि यहाँ देख्न सक्नुहुन्छ प्रपर्टिज बारमा यहाँ हामीसँग छ कन्भर्ट टु कर्भ अप्सन छ एउटा है, यहाँबाट गर्नुहोस् अथवा तपाईहरुले यहीँ गएर राइट क्लिक गरेर पनि है, जस्तै यहाँबाट क्लिक गरेँ, राइट क्लिक गरेर पनि टु कर्भ गर्न सक्नुहुन्छ है। जसरी तपाईलाई सजिलो लाग्छ टु कर्भ गर्नुहोस् है, यसलाई कन्भर्ट टु कर्भ गर्नुहोस्। यति गरिसकेपछि यसको यो बिच पोइन्टबाट है क्लिक गरेर यसरी तल सार्नुहोला र साथमा सिफ्ट पनि थिच्नुहोला है। ओके, म यति नै लिएँ र यदि हामीलाई अझै चाहिएमा अझै थोरै पनि गर्छु। ओके, म अझै यसलाई अझै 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 तल राख्न चाहेँ ओके, यति चाहिँ मैले गरेँ है त। यति गरिसकेपछि तपाईहरुले अब यसलाई के गर्न सक्नुहुन्छ त भन्दा तपाईहरु यसलाई यहाँनिरबाट है सिफ्टसँग अर्को लिनुहोला र यसलाई म थोरै टाँस्न चाहेँ, फेरि म सिफ्टसँग अर्को लिएँ, यसलाई पनि टाँस्दिएँ है त। ओके, थोरै नजिक गरेँ। यति गरिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ तिनवटा पोइन्टहरू आएको छ, तिनवटा सेपहरू बने मसँग है। र अब यहाँ के गर्नुपर्ने छ भन्दा तपाईहरुले हामीले यहाँ गएर यसमा सरी यहाँ इन्टरेक्टिभ फिल है। अब यसले के गर्छ भन्दा ग्रेडियन्ट है। अब हामी चाहिँ ग्रेडियन्ट चलाउँछौँ। जस्तै एउटा मैले यहाँ कलर फिल गरेँ भने म यहाँबाट इन्टरेक्टिभ फिल लिएँ, तपाईहरुसँग यहाँ क्लिक गरेँ र यहाँतिर यसरी चाहिँ ड्र गरेँ है। यो क्लिक गरेको पोइन्टमा हामीसँग जुन कलर थियो त्यो कलर आयो र यो पोइन्टमा हामीसँग व्हाइट कलर छ, यहाँ दुईवटा फेड भइरहेछ या ग्रेडियन्ट भइरहेको छ, ब्लेन्ड भएको छ भनौँ है। यसमा मैले क्लिक गरेँ र यसमा अर्को पनि कलर फिल गर्न सकेँ है त। ओके, हामी यही काम गर्न चाहन्छौँ यहाँनिर।
म यहाँनिर क्लिक गरेँ यो सेपलाई र यहाँदेखि यहाँसम्म म ड्र गरेँ है त। अब यसलाई म ड्र गरिसकेपछि यो पार्टमा थोरै म अझै थोरै जुम गरेँ र म यहाँनिर यहाँ पनि म रेड कलर छ, यहाँ पनि म रेड कलरै फिल गरेँ र हामीलाई चाहिँ के देखाउनु छ भन्दा यो साइड डार्क देखाउनु छ है। यो साइड पछाडिबाट आएको देखाउनको लागि हामी यो साइडलाई डार्क देखाउनु पर्नेछ। त्यसको लागि क्लिक गर्नु होला यसैमा। यहाँनिर तपाईँहरूले प्रोपर्टिज बारमा देख्न सक्नुहुन्छ, यो पोइन्टमा क्लिक गरेर है तपाईँहरूले मोरमा जानु होला। यसैको डार्क अप्सन लिएँ म, डार्क भेरिएन्ट, ओके यति डार्क गरेँ ओके। र म यहाँनिर अझ एउटा म प्लस गरेँ र यहाँ म क्लिक गरेर रेड कलर नै फिल गरेँ नर्मल, एन्ड म यहाँनिर फेरि क्लिक गरेर यसैको थोरै हल्का लाइट लिएँ। म थोरै यहाँनिर स्याडो अथवा वाइटनेस देखाउन चाहन्छु। ओके, यति गरिसकेपछि हामी चाहिँ फेरि यही कलर अथवा यही चाहिँ हामीलाई यसमा फिल गर्नु छ। अब यहाँ हेर्नुहोस् है, हामीसँग एउटा छ I dropper tool है, कलर I dropper tool छ। अब यहाँ के गर्छ यसले भन्दा यसले चाहिँ हाम्रो जस्तै यसले हाम्रो कलर I dropper टुलले कलरलाई है पिक गर्छ अनि साथमा लगेर फिल पनि गर्छ है। अहिले हेर्नुहोस् तपाईँहरूको चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, अहिले यसले ओरेन्ज कलरलाई फिल गर्यो अथवा ओरेन्ज कलरलाई पिक गर्यो है। म फेरि यसलाई पिक गर्न चाहेँ, यहाँ गएर सेलेक्ट कलर गरेँ र फेरि यहाँबाट यहाँ आउँदा यसले के गर्यो त हाम्रो येल्लो कलरलाई पिक गर्यो र येल्लो कलरलाई फिल गर्यो है। यो गर्छ हाम्रो चाहिँ आई ड्रपरले। र अर्को अप्सन हामीसँग यहाँ छ एट्रिब्युट I dropper है। एट्रिब्युट्स I ड्रपरले तपाईँहरूको यसमा जुन किसिमको कलरहरू अथवा भेरिएसनहरू होइन, ग्रेडियन्टहरू पनि फिल भएको छ भने त्यसलाई नै पुरै पिक गर्छ र फिल गर्छ। ल हेर्नुहोस् त, अघि कलर मात्रै फिल गरेर त एउटा मात्रै होइन, येल्लो या ओरेन्ज, अहिले चाहिँ दुवैको मिक्सलाई अथवा दुवैको ग्रेडियन्टलाई चाहिँ फिल गर्यो है। हामीले पनि गर्न खोजेको त्यही नै हो। यहाँनिर यसलाई हामी यो सेपमा राख्न खोजेको है त। अब यहाँनिर फेरि उल्टो भइसक्यो, के गर्न सक्नुहुन्छ भन्दा क्लिक गर्नुहोस् र यसको सर्टकट के है, जी छ, सो जी थिच्नु होला अथवा यसलाई चाहिँ ठिकै उल्टो गरिदिउँ है। यसलाई चाहिँ म यो साइड गरेँ र यसलाई चाहिँ म सँग यो साइड गरेँ र यहाँनिर ओके यसमा एउटा थोरै लाइट पारेपछि एउटा धार जस्तो बन्छ। ओके, यति गरिसकेपछि म यसलाई सिलेक्ट गरेँ र यसलाई म चाहिँ थोरै जुम गरेँ र दुईटालाई सेपसँग थोरै म सानो बनाउन चाहेँ। ओके, ल है त, यति गरिसकेपछि हाम्रो चाहिँ पेन्सिलको आकार तयार भएको छ। अब हामीलाई चाहिएको छ है पेन्सिलको तलपट्टिको भाग जहाँबाट हामी लेख्छौँ त्यो पार्ट चाहिएको छ। म यहाँनिर यच थिच्नु होला है, ह्यान्ड टुल यहाँ गएर पेन टुल भन्छ या ह्यान्ड टुल, यच थिच्नु होला अथवा ओके, यससँग ह्यान्ड आउने नै छ र तपाईँहरूले यसलाई सजिलैसँग यसरी सार्न सक्नुहुन्छ है, सार्न दौ भएमा। ओके, यति गरिसकेपछि म यहाँबाट रेक्टेङ्गल टुल लिएँ र यसको एजेसबाट नै यसरी म यहाँबाट यति एरिया चाहिँ यसरी ड्र गरेँ र यसैलाई नै ड्र गरौँ, के भएको छैन। ओके, यसैलाई म ड्र गरेँ। ओके, र यसमा पनि मैले कलर फिल गरिदिएँ, कलर यहाँ क्लिक गरेँ र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ कलर प्यालेटमा यहाँनिर कलर आएको छ atom orange, light orange, atom orange लिएँ मैले, आउटमन ओरेन्ज भनेको छ, आउटमन ओरेन्ज लिएँ र यसलाई मैले चाहिँ आउटलाइन हटाइदिएँ है त फेरि पनि। र यसलाई म योलाई हाम्रो यो जुन सेप छ यसलाई पछाडि लैजानको लागि चाहिँ तपाईँहरूलाई यसलाई क्लिक गर्नुहोस्, राइट क्लिक गर्नुहोस् एन्ड अर्डरमा गएर तपाईँहरूले चाहिँ ब्याक अफ पेज पनि गर्न सक्नुहुन्छ या ब्याक अफ लेयर या त ब्याक वान। र यसको सर्टकट कि कन्ट्रोलसँग पेज डाउन छ, म ब्याक वान गरेँ। ओके, र फेरि म चाहिँ यहाँनिर फेरि कन्ट्रोलसँग पेज डाउन गरेँ, फेरि कन्ट्रोल पेज डाउन गरेँ है। ओके, यसरी चाहिँ कन्ट्रोलसँग पेज डाउन गरेँ। यति गरिसकेपछि अब तपाईँहरूले फेरि यसमा सेप टुल लिनु होला।
सेप टुल लिइसकेपछि फेरि यसलाई कन्भर्ट टु कर्भ गर्नुहोला र यसलाई क्लिक गरेपछि यसको यो बिच सेन्टर है, सो त्यसको लागि चाहिँ म यहाँबाट एउटा चाहिँ रुलर अथवा गाइडलाइन लिएँ र म यहाँबाट फेरि सेन्टरमा एउटा क्लिक गरेँ र यहाँबाट एड गरेँ है त। नड मैले यहाँनिर एड गरेँ। एड गरेपछि यो नडलाई मैले क्लिक गरेँ र यसलाई मैले डिलिट गरिदिएँ यो नडलाई, र फेरि यो नडलाई पनि क्लिक गरेँ र डिलिट गरिदिएँ। ओके, यति गरिसकेपछि हामीसँग ओके यो थोरै तल ताने ए ल, यतिको तानिसकेपछि अब म चाहिँ के गरेँ त भन्दा यसलाई मैले यो लाइनलाई डिलिट गरिदिन चाहेँ, गाइडलाइनलाई डिलिट गरिदिएँ। र अब यसमा पनि चाहिँ थोरै ग्रेडियन्ट मिक्स गरौँ है त। यसमा पनि म थोरै चाहिँ ग्रेडियन्ट मिक्स गर्न चाहेँ र त्यसका लागि चाहिँ म यहाँनिर के गरेँ त भन्दा यहाँनिर गएर इन्टरेक्टिभ फिल गरेँ र यसलाई चाहिँ म यहाँबाट यहाँ ड्र गरेँ है त। यति ड्र गरिसकेपछि यतापट्टि भन्दा म थोरै जुम पनि गरेँ र यसलाई यो साइड राखेँ र यो साइडमा राखेँ। अब यति गरिसकेपछि यहाँनिर हामीले के गर्नुपर्ने छ भन्दा यसलाई क्लिक गरेँ र यसमा पनि मैले सेम कलर फिल गरिदिएँ त अहिले चाहिँ। ओके, र यति गरेपछि हामी चाहिँ म यो पार्टलाई अथवा यहाँनिर डबल क्लिक गरेँ र सेम कलर फिल गरेँ र म यहाँनिर क्लिक गरेर यहाँ गएँ र मोरमा गएँ र यसैको म थोरै डार्क कलर चेन्ज गरेँ, ओके गरेँ, अझ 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 थोरै डार्क लिएँ है, ओके। र यही कलर यता फिल गरिदिनु छ, सामान्यतया क्लिक गरेँ र यहाँ गएर मोरमा गएँ र यताकै यही कलरलाई पिक गरेर ओके ओके। यो चाहिँ हाम्रो चाहिँ है। र हाम्रो माथिबाट लाइट आइरहेको छ, यस्तो एङ्गल आइरहेको छ। ओके, हामी पनि त्यही काम गर्छौँ है त। ओके, यस थिच्नु होला, ह्यान्डल आउँछ, त्यसपछि जी थिच्नु होला। अब यहाँनिर गएर जी थिच्नु होला र अनि तपाईँहरूले क्लिक गरेर यसलाई थोरै यसरी बनाउनु होला है त। अब यति गरिसकेपछि अब हामीलाई के गर्नुपर्ने हुन्छ त भन्दा अब हामीलाई तपाईँले देख्न सक्नुभएकै छ, अब हामीलाई यहाँनिर सानो पोइन्ट चाहिएको छ। त्यसका लागि अब हामी के गर्छौँ भन्दा त्यसका लागि हामी चाहिँ यहाँनिर क्लिक गर्छौँ। ओके, यसका लागि म यहाँबाट हेर्नुहोस् नाइफ टुल लिएँ है। नाइफ टुलले के गर्छ पहिला त्यो हेरौँ। जस्ट मैले एउटा चाहिँ यहाँ ड्र गरेँ र त्यसपछि यहाँनिर नाइफ टुल अहिले तपाईँले देख्नुहुन्छ यो मेरो अलिकति जुम बढी भएर यो मोटो देखिरहेको छ है, आउटलाइन बढी। ओके, म क्लिक गरेँ र यसरी चाहिँ क्लिक गरिदिएँ है। यसरी म क्लिक गरिदिएँ भने अब यसले नाइफ टुलले यसरी चाहिँ कट निकाल्ने काम गर्छ अथवा काट्ने काम गर्छ है त। अब यहाँ पनि मैले त्यही नै गर्न खोजेको हो। यसका लागि चाहिँ मैले थोरै नाइफ टुल लिएँ र त्यसपछि यहाँदेखि यहाँसम्म गएँ। ओके, अब यसमा चाहिँ के गर्नुपर्ने हुन्छ, फेरि म जी थिचेँ। अब यहाँ म जी थिचिसकेपछि यहाँ तपाईँले कलर है हाम्रो चाहिँ हल्का सिल्भर टाइपको देखिन्छ त्यो जुन लेख्ने निब छ है, त्यसलाई चाहिँ म क्लिक गरेँ। यसका लागि म यहाँ राखेँ र यहाँ यता ब्ल्याक कलर दिएँ, यता पनि मैले ब्ल्याक कलर दिएँ, यहाँ चाहिँ व्हाइट कलर दिएँ। ओके, ल यति गरिसकेपछि अब हाम्रो लगभग लगभग पेन्सिल तयार भइसकेको छ है त। ल म थोरै साइड गरेँ, ल हेर्नुहोस् है त। अब यो त भयो सामान्य। अब थोरै माथिपट्टिको लागि काम गरौँ र माथिको लागि चाहिँ थोरै डिजाइन दिउँ। यसको लागि म यहाँनिर गएर रेक्टेङ्गल लिएँ र रेक्टेङ्गललाई यहाँदेखि यहाँसम्म ड्र गरेँ, ओके। र यसमा एउटा मैले कलर फिल गरेँ र आउटलाइनलाई नन गरेँ है त। अब आउटलाइन हटाइसकेपछि र अर्को कुरा है, तपाईँहरूलाई आउटलाइन यदि हटाउनु छ भने सजिलो एउटा तरिका त्यो पनि गर्न सक्नुहुन्छ, यहाँबाट राइट क्लिक पनि गर्न सक्नुहुन्छ। अर्को तपाईँले यहाँ प्रपर्टिज बारमा यहाँ देख्न सक्नुहुन्छ, यहाँ गएर आउटलाइन नन पनि गर्न सक्नुहुन्छ है, तपाईँलाई जस्तो सजिलो लाग्छ। ओके, यसमा पनि म थोरै ग्रेडियन्टै युज गर्न चाहेँ, इन्टरेक्टिभ फिल लिएँ र म यहाँदेखि यहाँसम्म फिल गरेँ र क्लिक गरेँ, यहाँ म ओरेन्ज कलर फिल गरिदिएँ है त। म यहाँ धेरै काम चाहिँ गरेन, म यसलाई ओरेन्ज कलर फिल गरेँ। यति गरिसकेपछि ओके, ल ल ठिक छ, ग्याप देखे जस्तो आइरहेको थियो। ओके, ल यति गरिसकेपछि अब यहाँ हामीलाई थोरै चाहिँ मेटल टाइपको देखाउनु छ है, थोरै हामीलाई। ओके, मैले अब यसका लागि हेर्नुहोस् त, तपाईँहरूलाई मैले चाहिँ एक चिज सिकाएँ, के सिकाएँ त भन्दा जस्तै यहीँ पनि है। ओके, त्यसको लागि मेटलको लागि जस्ट म एउटा चाहिँ रेक्टेङ्गल लिएँ र यसमा कलर फिल गरिदिएँ र यसको आउटलाइन यहाँ गएर पनि नन गरिदिएँ र यसैलाई म थोरै सिपसँग राइट क्लिक गरेँ, कपी गरेँ र यसलाई चाहिँ मैले ओरेन्ज कलर फिल गरिदिएँ र यो दुवैलाई सेलेक्ट गरेँ र ग्रुप गरेँ र यसलाई दुइटैलाई सिपसँग फेरि राइट क्लिक गरेँ, कन्ट्रोल are. Okay, यति गरिसकेपछि सबैलाई म दुईलाई सेलेक्ट गरेँ र ग्रुप गरेँ है त। यहाँनिर गएर म यहाँ राखेँ। ओके, र म यहाँ चाहिँ थोरै चाहिँ सानो पनि गरेँ र यसमा सेट पनि गरेँ र यसलाई म यताबाट सेट गरेँ र यसलाई म यो हरिजेन्टली गरेँ, यसरी गरेँ। ल है त, यो डिजाइन बन्यो। यतिको थोरै माथि नै राखेँ र यसलाई चाहिँ म अलिक थोरै सानो पनि गरेँ यसरी र यही चाहिँ सिफ्ट थिचेर म थोरै तल सारेँ र राइट क्लिक गरेँ र फेरि एकचोटि कन्ट्रोल are गरेँ, डुप्लिकेट गरेँ र यो सबैलाई सेलेक्ट गरेँ र कन्ट्रोल जी गरेँ र म थोरै माथि गरेँ है त। ओके, यसरी यहाँनिर गरेँ। ल यत्तिकै राखौँ, ल यत्तिको राखेँ त। अब हामीलाई के चाहियो यहाँनिर? हामीलाई चाहियो, ओके, हामीले यो पार्ट पनि बनायौँ होइन, यो पार्ट पनि बनायौँ। अब हामीलाई चाहियो इरेजर। सो इरेजर बनाउनको लागि सजिलो छ एकदमै। यसका लागि तपाईँहरूले रेक्टेङ्गल लिनुहोस् र यहाँदेखि एउटा ओके र ओके रेक्टेङ्गल ड्र गरेँ र इरेजर हाम्रो जुन कलर छ त्यही कलर युज गरौँ, पिङ्क कलर युज छ, पिङ्क कलर लिएँ र आउटलाइनलाई नन गरिदिएँ र फेरि म सेप टुल लिएँ। सेप टुलमा तपाईँहरूले यसलाई क्लिक गर्नुहोला र सिफ्टसँग यो नटलाई क्लिक गर्नुहोला र थोरै चाहिँ घुमाइदिनु होला, थोरै ठुलो पनि बनाइदिउँ न। ल यति गरिसकेपछि अब हाम्रो पेन्सिल तयार भएको छ है। हेर्नुहोस् त, सेलेक्ट गरेँ मैले यसलाई र यसलाई म ग्रुप गरेँ। ल यसरी चाहिँ हाम्रो पेन्सिल रेडी भएको छ। र यदि तपाईँहरूलाई राइट क्लिक गरेर फेरि म कपी गरेँ, यदि तपाईँहरूलाई चाहिँ अरू कलर चलाउनु छ, अरू कलर गर्नु छ भने पनि सजिलो गर्नुसँग गर्नु सक्नुहुन्छ। यसलाई अनग्रुप गर्नुहोस्, पहिला त हामीले ग्रुप गरिसकेका छौँ, सो अनग्रुप गर्नुहोस् र त्यसपछि चाहिँ अब यहाँनिर म फेरि ग्रेडियन्ट लिएँ, इन्टरेक्टिभ फिल लिएँ। जस्ट सजिलोसँग तपाईँहरूलाई यहाँनिर कलर चेन्ज गर्नु दिनुहोस् है। जस्तै म क्लिक गरेँ, यसमा म यहाँ क्लिक गरेँ, यसमा म ग्रिन कलर फिल गरेँ र यसमा म गएर फेरि ग्रिन कलर फिल गरेँ र ओके, यति गरिसकेपछि यसको ग्रिन कलरमा म थोरै डार्क गर्न चाहेँ यो पार्टलाई है, र यति। ओके, यो पार्टमा क्लिक गरेँ र यसमा पनि म ग्रिन कलर फिल गरेँ। यहाँबाट आइड्रपर लिनुहोस्, यसरी कलर लिनुहोस् र थोरै लाइट कलर चाहिएको छ हामीलाई यहाँको। ओके, यति गरिसकेपछि ओके, अझै थोरै अझै लाइट लिगौँ, के भएन भने यस्तो लाइट आएन यहाँबाट। ओके, ल यति गरिसकेपछि हाम्रो भयो। यो बिचमा क्लिक गर्नुहोस् र ओके, फेरि हामीलाई सेम अघिको जस्तै हामी लिन्छौँ यहाँनिर आइड्रपर, एट्रिब्युट आइड्रपर, यहाँबाट क्लिक गरेर यहाँ फिल गरिदिएँ र फेरि म यहाँ गएर इन्टरेक्टिभ फिल लिएँ र यहाँ क्लिक गरेँ र यसलाई पनि ठ्याक्कै अघिको जस्तै गरेर उल्टो बनाइदिएँ। ओके, यति गरिसकेपछि हाम्रो तयार भयो। अब बाँकी त के छ र, हामीलाई अब यसको कलर चेन्ज गरिदिनु छ भने यो कलर चेन्ज गरिदिनुहोस् हैन, या रेड कलरको बनाऊँ ल है त। अरू यसमा पनि चेन्ज गर्नु छ भने गर्न मजाले सक्नुहुन्छ है त। यसलाई पनि म ग्रुप गरेँ। ल, यति गरिसकेपछि हाम्रो पेन्सिल पनि बनेको छ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? तपाईहरुलाई राम्रो लाग्यो भने लाइक गर्नुहोला र अरू केही कुरामा कमी छ या केही चिजमा सुधार गर्नु छ भने कमेन्ट गर्नुहोला र तपाईहरुले यस च्यानललाई अझैसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया यस च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला र यस्ता खालका भिडियोहरू अरू साथीहरूले पनि हेरुन्, अरूले पनि सिकुन् भन्ने चाहनुहुन्छ भने यस भिडियोलाई सेयर पनि गरिदिनु होला भन्दै आजको भिडियो यति नै राख्दै हामी फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै हस्त धन्यवाद।